आदरणीय श्रोताबिन, सूचना, मनोरञ्जन अनि सत्य तथ्य समाचारको लागि अनलाइन मिडिया हेलो नेपाल कोरिया.कमको विशेष प्रस्तुति कार्यक्रम समय सन्दर्भबाट तमाम श्रोताबिनमा म अर्जुन बरालको नमस्कार। आदरणीय श्रोताबिन, आज हामी धेरै चर्चाको पछाडि नदगौने एमाले पार्टीभित्र इमान्दार छवि बनाउनुभएका तथा एमाले पोलिट ब्युरो सदस्य समेत रहनुभएका परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेको साथमा कार्यक्रम प्रस्तुत गर्दैछौँ। श्रोताबिन, आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम समय सन्दर्भमा।
धन्यवाद।
नेपाल र दक्षिण कोरियाको कूटनीतिक सम्बन्ध स्थापना भएको 4 दशक लामो यात्रामा इतिहासमा नेपालको तर्फबाट औपचारिक रूपमा भएको पहिलो भ्रमणमा नेपालले ठुलै उपलब्धि हात पार्ला कि क्या हो मन्त्रीज्यू?
हरेक कुरा चाहिँ तपाईँको उपलब्धि भनेर यो लिने दिनेसँग मात्रै कुरा हुँदैन। तत्कालको फाइदा भन्दा पनि दूरगामी ढङ्गले एउटा चाहिँ नि छोटो समयमा आफूलाई समृद्धिमा पुर्याएको मुलुकसँगको हाम्रो दौत्य सम्बन्धलाई हामीले सुदृढ बनाउनु, राम्रो बनाउनु र उहाँहरूले गरेको जुन किसिमको विकास छ त्यसका कतिपय अनुभवहरूलाई सेयर गरेर नेपालमा ती कुराहरूलाई चाहिँ प्र्याक्टिसमा ल्याउनु ठुलो कुरा हुन्छ। हाम्रो मुलुक पनि तपाईँको कृषि योग्य मुलुक हो र कृषिको क्षेत्रमा साउथ कोरियाले गरेको लगानी गरेका टेक्नोलोजी र यसले गरेका काम कारबाहीबाट पनि सिक्न सकिन्छ। अर्को चाहिँ यो जुन तपाईँको विज्ञान र प्रविधिको विषयमा दक्षिण कोरियाले गरेको सम्पन्नतातिर गएको यो विषयमा पनि नेपालले धेरै कुरा सिक्न सक्छ। त्यसरी सिक्ने कुरा एउटा हो। अर्को कुरा यो दुईटा मुलुकको बिचको जो बाइल्याटरल रिलेसन हो, यो रिलेसनलाई हामीले अझ बलियो, अझ सुदृढ बनाउने र यो रिजनमा चाहिने एउटा शान्तिपूर्ण ढङ्गबाट अगाडि बढ्ने कुरामा बुद्ध जन्मेको देश नेपाल र बुद्धिज्म चाहिने दोस्रो ठुलो धर्मको रूपमा मान्ने यो देशको बिचको सम्बन्धलाई अरू हामीले सुदृढ गर्नु जरुरी हुन्छ। त्यसो भए हुनाले यो 40 वर्ष, यो सुन्नुहोस् न, यो चार,
हजुर, आजै तपाईँले आफ्नो समकक्षी युन बुङसेसँगको भेटवार्तामा मुख्य एजेन्डा के प्रस्तुत गर्नुभयो?
होइन, मूल कुरा मैले भने दुई देशको बिचको सम्बन्धलाई सुदृढ गर्ने अनि यो टेक्नोलोजीको ट्रान्सफरको कुरा गर्ने, नेपालको मेगा प्रोजेक्टहरूमा चाहिँ नि यहाँका इन्भेस्टरहरू, यहाँको सरकार र गैर सरकारी क्षेत्रलाई हामीले चाहिँ नि उहाँहरूलाई इन्भाइट गर्ने र उहाँहरूले पनि त्यसको निमित्त चाहिँ सहजतापूर्वक लिएर नेपालमा चाहिँ नि नेपालको विकासमा सपोर्ट गर्ने र आजको संसारमा भएका विभिन्न किसिमका चाहिँ नि गतिविधिहरूमा हाम्रा चाहिँ कमन एजेन्डाहरू हुन्छन्, त्यसमा चाहिँ हामीले सँगसँगै चाहिँ ती एजेन्डामा जाने, आजको चाहिँ विश्व परिस्थितिमा एउटा चाहिँ नि सम्बन्धलाई चाहिँ नि अरू मुलुकसँग पनि सम्बन्धित हुनको निमित्त हामीले मल्टिल्याटरल चाहिँ रिलेसनमा बाइल्याटरली भएका कुराहरूले पनि प्रमोट गर्ने र योगदान गर्ने जस्ता कुराहरूमै हामीले कुरा गरेका छौँ।
मन्त्रीज्यू, हामी नेपाली कति भाग्यमानी, कुनै समय नेपालभन्दा गरिब राष्ट्र अनि नेपालले नै केही खाद्य सहयोग गरेको राष्ट्रसँग सहयोगको अपेक्षा गर्दैछौँ अघि।
अब भाग्यमानी हो कि तपाईँको चाहिँ नि अभागी हो, तपाईँ हामी चाहिँ नि यही गफै मात्रै गर्छौँ अनि काम गर्दैनौँ, अर्कालाई अर्का थाप्ला चाहिँ कल्की सिरिदिन्छौँ, आफू इमान्दार भएर लाग्दैनौँ। त्यसो भएपछि अनि पछाडि त परिन्छ नि। संसारमा हामीले प्रगति गरेनौँ भनेर दुनियाँ चाहिँ हामीलाई पर्खेर बस्दैन हेर्नु। त्यसैले आजको दुनियाँमा अब त्यो पछाडितिर फर्केर अर्कालाई गाली गर्ने होइन, आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो भूमिका जे हो त्यो भूमिका पुरा गर्ने र सम्पूर्ण रूपले मुलुकको समृद्धिको निमित्त चाहिँ नि क्रियाशील हुने। त्यसो भए हुनाले अब यो हामी अभागी र चाहिँ तपाईँको भाग्यमानी होइन कि अब हामीले यो ठाउँबाट चाहिँ नि समृद्धिको निमित्त चाहिँ कलेक्टिभली अगाडि बढ्ने।
प्रश्न परिवर्तन गरौँ मन्त्रीज्यू, कोरिया आउनु पूर्व त्रिभुवन विमानस्थलमा सञ्चारकर्मीसँग भन्नुभएको थियो नेपाली श्रमिकका समस्या भए द्विपक्षीय वार्ताका माध्यमबाट समाधान गरिने भनेर, समस्या भेट्नुभयो त?
यस्तो यो अहिले चाहिँ तपाईँको यो इपिएसको बारेमा पनि हामीले नयाँ एमओयु गर्ने बेला भएको छ, त्यसमा तयारी चलिराखेको छ। त्यसमा के कुरा भएको छ भने हाम्रा चाहिँ जो कामदारहरू छन् उनीहरूले कोरियाको विकासमा पनि योगदान गरेका छन्। त्यसरी नै कोरियाबाट केही रेमिटेन्स गरेर नेपालीहरूले पनि अलिअलि परिवर्तनमा कन्ट्रिब्युट गरेका छन्। यो सम्बन्धमा भएका समस्याहरूको बारेमा नयाँ एमओयु तयार गर्दाखेरिमा त्यसलाई चाहिँ एड्रेस गर्ने र त्यसलाई करेक्सन पनि गर्नुपर्ने ठाउँमा गर्ने भन्ने कुरा भएको छ र त्यसमा हाम्रो एउटा समझदारी पनि बनेको छ। त्यसैले यो समस्या फेला पारिस् कि पारिनस् भनेको त्यो चाहिँ नि माछा मार्न जानेले माछा फेला पाऱ्यो कि पारेन भने जस्तो हुँदैन। यो राजनीतिक कुरा, आर्थिक कुरा, सम्बन्धका कुराहरूमा त्यसो भए हुनाले जे समस्या हुन्छ त्यो बाइल्याटरली बस्ने, छलफल गर्ने, समस्या समाधान गर्ने, सौहार्दपूर्ण ढङ्गबाट, मित्रवत ढङ्गबाट अगाडि बढ्ने।
त्यसो भए मन्त्रीज्यू, एनआरएन कोरियाका अध्यक्ष विनोद कुँवर लगानी सम्बन्धी केन्द्रीय समितिको बोर्ड बैठकमा भाग लिन जाँदा कोरियामा भोगिरहेका नेपालीको समस्या र दूतावासको काम कारबाहीको बारेमा हजुर समक्ष जानकारी गराउनु भएको थियो, तर सुधारको गन्ध त आएन। के समस्या नभएर हो र?
एउटा कुरा त तपाईँको शब्दसँगै मलाई त्यति ऊ लागिरहेको छैन। सुधारको गन्ध होइन, सुधारको चाहिँ सुगन्ध हुन्छ, बिगारको चाहिँ गन्ध हुन्छ।
हजुर,
त्यसकारण चाहिँ नि त्यसकारण तपाईँले गन्ध नपाउनु राम्रो हो, सुगन्ध पाउनुभयो भने बेस भयो।
यसो हो भने सुगन्ध
त्यसकारण उहाँले ल्याएका समस्याको बारेमा सुन्नुहोस् न, समस्याका बारेमा जब ती विषयमा रातारात तपाईँले स्विच ओभर गरेर परिवर्तन गर्ने होइन, यो सबै कुराको समस्यालाई बुझ्ने, इन्फर्मेसन लिने, त्यसको विश्लेषण गर्ने, निष्कर्ष खोज्ने अनि कार्यान्वयनमा जाने, अनि त्यसको परिवर्तन हुन्छ।
त्यसो हो भने सुगन्धकै कुरा गर्नुभयो हजुरले मन्त्रीज्यू। कोरियामा रहेका नेपालीले आइतबार दूतावास खोलियोस् भन्ने विषयमा राजदूतसँग माग गर्दाखेरि 5000 नेपालीको हस्ताक्षर सङ्कलन आवश्यक रहेको जनाउ दिनुभएको थियो। तपाईँ परराष्ट्र मन्त्री, किन चाहियो परराष्ट्र मन्त्रालयलाई 5000को हस्ताक्षर?
ठिक छ, त्यो विषयमा त त्यो त कोरियनसँग गर्ने कुरा होइन नि, हाम्रै राजदूतसँग गर्ने कुरा हो। त्यो विषयमा चाहिँ के गर्दाखेरिमा यहाँ बस्ने नेपालीहरूलाई सुख हुन्छ, सुविधा हुन्छ, समस्यालाई सम्बोधन गर्न सकिन्छ, सहयोग गरेर समस्या हल गर्न सकिन्छ भन्ने विषय हो। त्यसमा त तपाईँको बाइल्याटरल टकको इस्यु नै होइन नि, त्यो त आफ्नो राजदूतसँग या आफ्नो मुलुकको मन्त्रीले कुरा गर्छ, त्यसलाई समाधानको बाटोमा जानुपर्छ भन्ने कुरा चाहिँ नि दुइटै मान्छेले भेटेर समस्या पहिचान गरिसकेपछि समाधान यसरी जाउँ भनेपछि त त्यो समाधानको बाटोमा गइहाल्छ नि।
अब तपाईँ धेरै चर्चाको पछाडि नदगुर्ने अनि इमान्दार छवि बनाउनु भएको व्यक्ति पनि हुनुहुन्छ, धेरै पटक विदेशको भ्रमण गर्नुभएको पनि छ, प्रवासमा नेपालीले भोगेका समस्याको बारेमा पनि जानकारी छ नै। समस्या समाधानमा यहाँको तर्फबाट कुनै ठोस निर्णय के कति भयो, जानकारी पाउन सकिन्छ?
एकदम सकिन्छ। समस्या तपाईँको पहिलो कुरा त समस्या चाहिँ विदेशमा गएर मात्रै भएको होइन, विदेश जाँदा र विदेश पठाउँदाखेरि नै समस्या बोकाएर पठाएपछि समस्या त त्यहाँ गएपछि नेपालीले अवश्य पनि बोक्नुपर्ने हुन्छ। त्यसैले तपाईँको कुनै मुलुक जानुभन्दा पहिले सक्दा त्यहाँको भाषा र संस्कृति पनि जान्नुपर्ने, त्यो मुलुकमा गएपछि त्यहाँको कानुन मान्नुपर्ने हुनाले कानुनको ज्ञान हुनुपर्ने, जुन काम गर्न गएको हो त्यो काम गर्नको निमित्त उसँग आवश्यक नलेज र स्किल पनि चाहिँ हुनुपर्ने, त्यो सबै तयारीका बावजुद चाहिँ तपाईँको गयो भने त दुःख हुँदैन नि। अब हामी नै कसरी मान्छे सिलेक्सन गर्छौँ, कसरी पठाउँछौँ, अनि मान्छेलाई कहाँ लगेर फसाइदिन्छौँ भोलि, अनि त्यसलाई चाहिँ तपाईँको समस्याको रूपमा बोकेर अनि हामी नेपालीले चाहिँ दुःख पायो र नेपालले वास्ता गरेन भन्ने ठाउँमा गएर चर्चा परिचर्चा मात्रै गर्छौँ, त्यसरी समाधान हुँदैन।
अघिल्लो सरकारको पालामा नियुक्त गरेका केही राजदूतहरू विवादमा आइरहेका छन्, तर तिनीमाथि कारवाही हुन सक्दैन किन हो मन्त्रीज्यू? कि उनीहरूलाई कारवाही गर्ने कुनै निकाय नै छैन कि उनीहरू अर्थात् विवादित छविका राजदूत कानुनभन्दा माथि छन्?
अब हेर्नुहोस्, राजदूत निर्माण गर्दाखेरिमा कुन मुलुकमा कुन किसिमको अघि मैले भनेका कुराहरू छन्, त्यसैले अहिले हामी कन्ट्री स्पेसिफिक भएर त्यसका क्राइटेरियाहरू निर्माण गर्ने। एउटा चाहिँ राजदूतले त्यो मुलुकमा गइसकेपछि उसले गर्नुपर्ने कामहरू एबिसी गरेर हामीले चाहिँ भन्ने, त्यसको मोनिटरिङको व्यवस्था पनि गर्ने, त्यो काम भएन छ भने बिचमा चाहिँ तपाईँको उसलाई फिर्ता बोलाउन पनि सक्ने ढङ्गबाट लाग्ने हो। अब कुनै राजदूत पठाउने बेला क्राइटेरिया केही नबनाउने, पकेटबाट खुरुखुरु नाउँ सोधेर पठाइदिने, अनि काम गरेन, अब काम भएन बदनाम भयो भन्दै अनि त्यसलाई दण्ड गर्न सकिन्छ कि सकिँदैन भनेर प्रश्न गर्ने होइन। तपाईँको चाहिँ दण्ड गर्ने कानुनी व्यवस्था भएको ठाउँमा दण्डित हुन्छ, कानुनी व्यवस्था नभएको ठाउँमा दण्डित हुँदैन। आवश्यक पर्दा कानुन निर्माण गर्नुपर्छ कानुनी राज्यमा, त्यसपछि अनि त्यो कानुन किन लागू भएन भनेर सोध्नु जरुरी हुन्छ। त्यतातिर ध्यान दिनु उचित हुने हो कि?
तपाईँले भनेअनुसार तपाईँ परराष्ट्र मन्त्री हुनुहुन्छ, धेरै व्यक्तिहरूले गुनासो पनि गरेका छन्, विदेशमा प्रवासमा रहेका मजदुरहरूले गुनासो पनि गरिरहेका छन् र विवादित छवि भएका केही राजदूतहरूको बारेमा अहिले मैले जसरी कुरा गरेँ, तपाईँले जुन जवाफ दिनुभयो, यसको मतलब उनीहरूको कार्यकाल, विवादित छवि भएका व्यक्तिहरूको कार्यकाल समयसम्म कानुनले कुनै कारवाही गर्न सक्दैन, यसको मतलब
होइन। विवादित थियो भनेर अब त्यतिखेर नियुक्ति हुने बेलामा विवाद भएको भए त नियुक्ति नै हुँदैन नि। त्यस कारण चाहिँ विवाद कहाँ कहाँ थियो राज्यले थाहा पाउनु पर्यो, नियुक्ति गर्नेले थाहा पाउनु पर्यो, जाने मान्छेले थाहा पाउनु पर्यो। अब पछि गइसकेपछि र केही केही कामहरूमा चाहिने अपेक्षाकृत नभइसकेपछि ती मान्छे विवादित थिए, ती मान्छे किन दण्डित भएनन् भनेर सोधिराख्नु उचित हुँदैन। तपाईँ जस्तो मिडियाको मान्छेले यो सबै पक्षमा त्यस्तो थियो भने उचित समयमा इन्फर्मेसन पास गर्ने र त्यसलाई समाधानतिर जानु उचित हुन्छ।
मन्त्रीज्यू, तपाईँले सही कुरा दिनुभयो। मन्त्रीज्यू, मन्त्रीज्यूले सही जवाफ दिनुभयो। विवादित छवि भनेका व्यक्तिहरू कसैको पनि नजरमा जब उनीहरूले काम कारबाही, राजदूतावासको काम कारबाही गर्छन्, काम कारबाहीमा विवादित भइसकेका व्यक्ति उप पनि हाम्रो नेपाली कानुनले कारबाही गर्न सक्दैन, यसको मतलब।
कानुनले गर्न सक्छ सक्दैन भन्दा पहिले कानुन पल्टाएर हेरौँ, गर्न सक्ने ठाउँमा गर्छ, गर्न नसक्ने ठाउँमा गर्दैन। तर मूल कुरा तपाईँको कुनै मान्छे दण्डित हुने या नहुने भन्ने कुरा होइन। कुनै कुर्सीले खेल्नुपर्ने भूमिका ठिकसँग खेल्यो कि खेलेन, खेलाउनलाई के गर्नुपर्छ भन्ने कुरा महत्त्वपूर्ण हो। त्यतातिर ध्यान दिनु उचित हुन्छ। अब यहाँ चाहिँ तपाईँले अहिले यति प्रश्न गर्नुभयो, मैले जवाफ दिएँ, यो सबै कुरा प्रचार गर्नुहुन्छ। त्यसका आधारमा भोलि आउने दिनमा राम्रा मान्छे जाउन्, राम्रा काम गरून्। काम कतै त्रुटि भयो भने तपाईँ हाम्रा मिडियाले उचित समयमा उचित ढङ्गबाट त्यसलाई उजागर गरौँ र करेक्सन गर्ने ठाउँमा पुर्याउँ, त्यही नै राम्रो हुन्छ भन्ने मलाई लाग्छ। तपाईँलाई यति नै भनेर धन्यवाद दिएँ भने बेस होला।
मन्त्रीज्यू, विदेशमा रहेका नेपाली कूटनीतिक नियोगका काम कारबाही चित्त नबुझेमा सोझै गुनासोको निम्ति कहाँ र कसरी जानकारी गराउन सकिन्छ, बताइदिनुहोस् न।
नियोगमा चित्त नबुझेको कुरा नियोगभन्दा माथि एउटा परराष्ट्र मन्त्रालय छ, त्यो सँगसँगै सरकार छ। तपाईँले चाहिँ नि त्यहाँ बताउन सक्नुहुन्छ, त्यहाँ बताउन सक्नुहुन्न भन्ने कुरै छैन। अनि भएका कुराहरूलाई करेक्सन गर्ने करेक्टिभ मेजर्सहरू कहाँबाट चलाउने भन्ने पनि व्यवस्था हुन्छ। त्यसो भए हुनाले यसमा चाहिँ धेरै अब के गर्ने भनेर एकदम घोसेमुन्टो लाउनु पर्दैन। तपाईँले देख्नु भएको छ भने उचित ढङ्गबाट, प्रक्रियागत ढङ्गबाट तपाईँले जानकारी गराउनु भयो भने तपाईँलाई फेरि पनि धन्यवाद दिन्छु म। र अहिले चाहिँ यति नै भनेर तपाईँसँग मैले बिदा लिने विचार गरेँ।
अन्तमा मन्त्रीज्यू, तोकिएकै समयमा देशले के नयाँ संविधान पाउला त?
बिल्कुल पाउँछ। हामीले चाहिँ नि राजनीतिक रूपले सबै पार्टीले एक वर्षभित्रमा हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान दिने भन्ने कमिटमेन्ट हो। त्यही अनुसार चाहिँ जनताको बिचमा गएर मत लिएको र अहिले पनि तपाईँले देख्नु भएको छ, संविधान सभामा सहमतिका आधारमा हाम्रा समितिका सभापतिहरू चयन भइसके र कलेक्टिभली संविधान बनाउने ठाउँमा अगाडि बढिराखेको सन्दर्भ छ। सरकार त्यसको निमित्त एउटा वातावरण तयार गर्ने र फेसिलिटेट गर्न लागिरहेको छ। त्यसकारण मुलुकले यो वर्षभित्रै जनताको अपेक्षा अनुसारको संविधान पाउँछ। त्यो कुरामा तपाईँहरू ढुक्क हुनुहोस् र तपाईँहरूको पक्षबाट हुनुपर्ने सहयोगमा चाहिँ पछि नपरिकन सहयोग गर्नुहोस् भन्ने मलाई लागेको छ। ल, तपाईँलाई फेरि धन्यवाद दिएँ।
हस् त, समय दिनुभएकोमा यहाँलाई विशेष धन्यवाद प्रकट गर्न चाहन्छु।
ल हस्, धन्यवाद।